हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग हैन। अनि अहिले चाहिँ ठ्याक्कै अब 6:30 भनौँ न, 6 बजेर चाहिँ 21 मिनट गइसकेको छ। अनि अब आजको मेरो फर्स्ट राइड चाहिँ यसो भइसकेको छ र अनि अब आजबाट चाहिँ अलिकति हल्का मेहनती हुनु पर्यो भन्ने सोचिरहेको छु है। म लास्टै अल्छी भइरहेको छु। अनि यहाँ काम गर्ने वातावरण त कहाँ छ र, बाइकै स्टार्ट हुँदैन। अहिले प्यासेन्जरको फोन आउनु बेला भइसक्यो। ए छिटो स्टार्ट आऊ। अरे यार अहिले म गएर सुत्छु नि त। ल मैले चाहिँ अलिकति रेस बढाएरै हिँडेको छु। अब बाइक तातेको छैन नि त, कति दिन भइसक्यो बाइकै निस्केको छैन है। अन्त काम गरेँ अब बाइक निस्किन्छ त बाइकै निस्किँदैन, अनि कहाँ बाइक स्टार्ट हुन्छ त होइन। ल अनि अब आज चाहिँ अलिक मजाले नै काम गर्नु पऱ्यो भन्ने सोचिरहेको छु। अब हेरौँ के हुन्छ। आशा छ मैले मजाले नै काम गर्न पाइन्छ। रेस बढाइदिएको, रेस बढिरहेको छ क्या। ओहो ल रेस घटाउँ है अब चाहिँ। यस्तै हुन्छ क्या बिहान चिसोमा, यही प्रब्लम त हो नि होइन। र प्यासेन्जरको लोकेसन चाहिँ यता देखाइरहेको रहेछ, खै त कता। ल अनि बिहान चाहिँ यतातिर चाहिँ अलि हल्कै चिसो छ है त, किनकि अब यो खोला साइड हो होइन। अनि मेरो चाहिँ अहिले भनेको 300 कति 340-50 रुपियाँ कति रुपियाँको राइड लागेको छ है त। 16 किलोमिटर, 16 दुना 32, जस फाइदै रहेछ ल मलाई। यहाँबाट लेफ्ट। ओ खतरा ढलान गरिसकेको रहेछ नि त यतातिर त। बस हामी उता के अरे
हजुर।
उता भैँसेपाटी साइडतिर हो के?
ओ भइसक्यो।
हजुरको एक्जाम छ क्या हो
इक्जाम होइन, कलेजै हो। ढिला भयो क्या, अघिदेखि यो त्यहाँ माइक्रो बसिरहेको, हिँड्दै नहिँडेर।
यो माइक्रो?
अँ, उता पुलनिर।
ए भनेपछि तपाईँ उता गएर फेरि यता आउनुभयो?
अँ, यता आएर ढिला भइसक्यो, 7 बजे पुग्न पर्ने, 5:30 बजेको माइक्रो चढ्थ्यो।
ए
अनि हिँड्दै हिँडेर आज त माइक्रो त के भयो।
अनि कति टाढा त कलेज त आम्मा,
टाढा छ नि, जहिले 2 घन्टा लाग्छ जाँदैन।
कति घन्टा?
2 घन्टा लाग्छ गाडीमा।
2 घन्टा। 12-1 बजे के को अब गयो भने एक घन्टा आधी घन्टाभित्रमा भेटेर जाने हो। मेरो थर्ड राइड लगाइसक्यो होइन, मेरो थर्ड राइड लगाइसक्यो, नत्र म सिधै आउँछु। ल म यता नारायणटार जाँदैछु। अब प्यासेन्जरलाई मेसेज गरेर ओके भनिसक्यो, नत्र ल जाने भए आधी घन्टाभित्रमा डिसिजन गरेर जाने भए जाऊँ, नजाने भए नजाऊँ। यहाँ एक्सिडेन्ट भइसक्यो, सेफ राइड केटाहरू। ल थाहा छैन कसको ग्रु यहाँ बाटोमा यो खाल्टोमा पऱ्यो होला क्या, यो रुँदैछ। देखाइदिन नि त्यत्रो अघिदेखि म यहाँ जाँदा नि यहीँ बसिरहेको थिएँ। पठाउवाला हो कि के हो?
निक्लिने कहाँ धुन भयो यार, लन्ठाङ लन्ठाङ हल्लिने भयो।
के अरे?
लन्ठाङ लन्ठाङ हल्लिने
ए हाम्रो शिव दाईको गार्डन बेल कसले दियो अरे शिव दाई?
खै कसले दिएको?
अनि तपाईँ कसले दियो भने रमाउँछ भनेर भन्थ्यो त नि,
कसले दिएको मैले थाहै छैन।
केटाहरूले जिस्काउँछ भन्दै थियो त नि। त्यस्तो चाहिँ होइन है गाइस। शिव दाई भाइ टन्न कमाऊ है। यहाँ आफ्नो राइड लगाइसक्यो, कता हो मार्च। यो पन्जा लाउँदिनँ होला म, झ्याउ लाग्नु थाल्छ। यो हात टच नभएपछि यस्तो झ्याउ लाग्ने के। ल अहिले टाइम 8 बजेर चाहिँ 10 मिनट गइसकेको छ होइन। अनि मैले आजको फोर्थ राइड पनि उठाइसकेको छु 185को। मैले ठुलो नै उठाइदिएँ, कति धेरै अप्सनहरू आइरहेको थियो। अनि हुन त छोटो उठाएको भए राम्रो हुन्थ्यो, किनकि भन्दिनँ होस्, किनकि होइन नउठाएकै राम्रो हो, अनि ठुलो उठाएको राम्रो। ए खली। अनि चियाको पैसा नि शिव दाइले तिर्यो, मैले तिर्नु परेन, जाउ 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 भन्नु थाल्यो।
म त हानिदिन्छु। हत्तेरिका, कस्तो चिसो रहेछ हौ यो एरियातिर त। तर यस्तो हुन्छ नि थाहा छ तपाईँहरूले कतिको विचार गर्नुभएको छ होइन, राति खासै चिसो हुँदैन, अनि जब अब यो घाम बिस्तारै लाग्न थाल्छ नि अनि चाहिँ हल्का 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 चिसो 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 बढिदिन्छ भने अचम्म लाग्दो कुरा हो के। तपाईँहरूले चाहिँ यो कुरा फिल गर्नुभएको चाहिँ भएन होइन, तर वास्तविक त्यही हो कि खासै राति चिसो हुँदैन, बिहान चाहिँ जब बिहान हुन्छ उज्यालो हुन्छ अनि तब चाहिँ चिसो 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 बढ्दै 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 जान्छ। कस्तो दामी सुन्तला देखेको यार, हेर्नु ठ्याक्क आँखा फलफुल पसलमा। अनि मैले भिडियोमा गरेर छोडेको है गाइज, त्यो बानी बस्दो रहेछ हौ त्यस्तो गऱ्यो भने त। त्यो बाटोले मलाई घुमाउँछ क्या हो, लास्टै घुमाएँ त। प्यासेन्जरले म्यासेज गर्नु थालिसक्यो, घुमाएको घुमाइछ त। ए कति घुमाएको हो, यही झ्याउ के। तिम्रो माया 99 भए मेरो माया मऱ्यो मऱ्यो, मैले थाहा भइसक्यो, मैले दुःख पाउने भयो, दुःख पाउला जस्तो लागिरहेछ। यो हाउसिङको बाटो हो भने त कसम दुःख पायो। लु गाइस बधाई छ मलाई, मैले दुःख पाउन सफल भएकोमा। ए होइन रहेछ, होइन रहेछ, होइन रहेछ, पाएन है, पाएन पाएन पाएन, मरिगएछ रे हाम, मरिगएछ हाम, मरिगएछ। यतैबाट तलबाट गयो भने त हुने रहेछ नि, फोक्कडै तल पठाएर गुगल म्यापले मलाई कता कता पठाउँछ, कता कता पठाउँछ। अब बानेश्वरबाट राइट लागेन भने त गाइस दुःख पाइन्छ नि त फेरि। तिम्रो कालीमा लाइक म लोकेसनमा चाहिँ म आइपुगे पुगे जस्तो भइरहेछ, निस्केर बस्नु गाह्रो हुन्छ। कहाँबाट म कहाँबाट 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 निस्केर बसेको रहेछु। तपाईँ हो बस। ए कस्तो मजाले पड्काएको यार, बाटो साँग्रो छ सोल्टी, जान मिल्दैन। अब चाहिँ टपे स्योर। म पनि टप्रो गरेर भएन। ए कत्रो बस हो क्या, छ्या बाटो यत्रो ठुलो बस हो भने पनि कस्तो मजाले रन गएको यार यो बसले यार। अन्त पर्फेक्ट राइडर हुन्छ नि, जाने दियो। प्यासेन्जर भएर मात्रै हो, नत्र मैले जानेको थिएँ। ल गाइस यहाँनिर चाहिँ खतरा यतापट्टि क्रेन होइन, अनि पुरै के भन्ने अब अस्ति मैले खतरा बाइक पार्किङ गरेर देख्नुभयो होला नि तपाईँहरूले होइन, यहाँनिर गाडी क्या पुरै पार्किङ क्या खतरा। त्यो सायद त्यो बेला पेटीमा मान्छे भइरहेको भए चाहिँ अलि रिस्क नै हुने रहेछ क्या। अब खै जब माघे सङ्क्रान्तिको असरले हो कि के हो थाहा छैन है, तर खतरा क्या पुरै डेन्जर। र हाम्रो ओइ यो त पढाउ अफिसबाट राइड लागेको छ यार मलाई त। केटाहरूले जिस्केर त होइन नि, कतै जिस्केर राइड त गरे होइन नि। यता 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 यहाँबाट राइड लागेको छ। पठाउ अफिस आइपुगेँ चाहिँ म। उफ हो ल आउनुहोस् न त, आउनुहोस्, म घुमाऊँ कि तपाईँ घुमाउने त?
हजुर हजुर,
तर भेटेको थिइनँ, आज भेटेँ।
ल ठिक छ त्यसो।
बाहिर राखेको चाहिँ देख्छु भनेर।
ए कति राइड हान्नुभयो?
आज छैन, यही राइड आएर 6:30 बजीदेखिको एक वर्ष हुन लाग्यो।
ए छैन। ए कति भयो काम गर्नु थाल्नु चाहिँ? ए
तपाईँको हेरिरहन्छु म,
धन्यवाद धन्यवाद। खै प्यासेन्जर यहीँ थियो।
तपाईँको हेरेर मलाई पनि बनाएको भन्छन्, तर म बोल्न जान्दिनँ त्यसरी नै।
ए भिडियो बना भन्छ, बनाउने नि के थाहा राम्रो भयो भने त भयो भयो नि।
टोखातिर होइन तपाईँको?
हजुर हजुर, टोखा ठ्याक्कै विष्णु।
कहाँनिर हो टोखा? अहिले कुन गरिँदैछ?
हजुर हो, हजुर हजुर, 9882। अनि म सबै जे जे आउँछ त्यतै।
ए।
ल एक मिनट, यस्तो नमिलिरहेको क्या त्यहाँबाट। म्यासेज चाहिँ हेरेन, फोनै गर्नु पऱ्यो। यो बाटो थाहा छ तपाईँलाई? यो बाटो थाहा छ? लाग्यो राइट? अनि किन जान्ला त? जाऊ बुढा।
हेलो
हजुर कहाँनिर हुनुहुन्छ?
हेलो
हजुर कहाँनिर हुनुहुन्छ?
हेलो,
अँ सुन्नु भएको छैन?
हाई सेन्टर गेटमा छु।
ए हुन्छ हुन्छ, ल म आउँदैछु है त।
कति टाइम लाग्छ?
त्यही 3-4 मिनट लाग्छ।
कहाँ हुनुहुन्छ? चाँडो आउनु न।
हतार हो भने क्यान्सल गरिदिनु।
आउनु आउनु, 3-4 मिनटमा।
ए ल ल ल।
ल, 4 मिनटमा आउनु।
हो भने त्यस्तो दिमाग चाट्छ भने आउँदैछु भन्दैछु। ए टाइम सोध्छ नि, टाइम सोध्ने भएपछि पक्कै क्यान्सल गर्ला जस्तो लाग्यो। अब जाम छ नि त बाटोमा, जाम परिहाल्छ नि त होइन। अनि बरु क्यान्सलै गरिदिनु भन्दै कि। अनि आउनु रे आउनु रे। हो भने त्यो गिफ्ट यहाँ। ल शिव दाइ बाई, शिव दाइ क्यान्सल हान्यो। ए बुढा गइहाल्यो नि। ए मरिराख। अर्को राइड आयो। ल ओइ मऱ्यो मऱ्यो झोर माङ्काल। ए खल्ली बल्ली गइदिन्छु म। ल अहिले चाहिँ टाइम 4 बजे 4 मिनट गयो होइन। अनि त्यसपछि 4 बजे 4 मिनट गयो। अनि हामी चाहिँ भर्खर खाजा खाएर निस्केको। अनि मेरो चाहिँ फेरि यता झोरको राइड लागेर चाहिँ यार तनाव भयो। प्यासेन्जरलाई हतार हुन्छ यार, राइड क्यान्सल गर्छ मलाई थाहा थियो क्या त्यो राइड। खल्ली बल्ली गऱ्यो भने गरोस्, मलाई मतलबै छैन, मलाई मतलबै छैन गाइस त्यो राइड क्यान्सल भए पनि। ल भिडियो म्युट भएपछि भिडियो एकैचोटि फेरि यहाँ आइपुग्यो होइन। अनि यहाँ चाहिँ किन आइपुग्यो भने भिडियो चाहिँ कस्तो भयो त भने मेरो हिजो जुन मैले भिडियो रेकर्ड गरिरहेको थिएँ त्यतासम्म चाहिँ राम्रै थियो। त्यसपछिको भिडियोहरू चाहिँ पुरै मेरो भिडियो पुरै म्युट भएछ क्या, थाहा छैन अब एडप्टरमा प्रब्लम आएको हो कि माइकमा प्रब्लम आएको हो त्यो चाहिँ थाहा छैन। यता यो चाहिँ भोलिपल्ट हो होइन। अनि सुदीपलाई चाहिँ खाना खान बोलाएको छु। अनि सुदीप चाहिँ यहाँ खाना खान आउँदैछ। अनि सुदीपको र मेरो एउटै गोप्रो हो नि त। अनि उसको र मेरो अब चेक गर्नु पऱ्यो मेरो चाहिँ केमा प्रब्लम रहेछ भनेर चाहिँ मैले सुदीपलाई बोलाइरहेको छु। हामी चाहिँ यहाँ खाना खान लङ रेन्जमा खाना खान जान लाग्छौँ होइन। अनि मैले हिजो टोटल कति कमाएँ भने चाहिँ म तपाईँहरूलाई त्यही देखाइदिन मात्रै लागेको थिएँ। मैले हिजो टोटल कमाएको चाहिँ यो चाहिँ मैले आज कमाएको हो। आज नि मेरो अब मैले बिहान भिडियो त रेकर्ड गरिरहेको थिएँ, तर कस्तो भयो भने पुरै म्युट रहेछ। अनि अब त्यही भएर चाहिँ अब आजको भिडियो चाहिँ म हाल्दिनँ होइन। अनि अहिले चाहिँ टाइम 11:36 भयो। योसम्म चाहिँ मैले 2180 रुपियाँ कमाइसकेको छु। अनि मैले भिडियो यसो पुरा गरिदिनको लागि मात्रै भिडियो बनाएको हो होइन। अनि फेरि तपाईँहरूलाई पनि भ्लग अधुरो हेर्दा तपाईँहरूलाई पनि मजा आउँदैन नि त। अनि टोटल मैले हिजो चाहिँ 6545 रुपियाँ चाहिँ टोटल मैले कमाएको। अनि यसमा मैले एउटामा 33वटा राइड कम्प्लिट गरेको थिएँ भनेपछि एउटामा चाहिँ मैले इनड्राइभमा चाहिँ मेरो कति सायद 3टा राइड कम्प्लिट भएको छ। यदि तपाईँहरूलाई केही विश्वास लाग्दैन, मैले कमाएको हो जस्तो लाग्दैन भने चाहिँ तपाईँहरू मलाई पर्सनलमा स्क्रिनसट माग्नुहुन्छ भने म त्यो पनि दिन तयार छु। अनि म चाहिँ सिर्फ यो भिडियो इन गर्न मात्रै आएको। सायद अनि भिडियो चाहिँ अब एक दुई दिन अझै आउँदैन होला, किनभने चाहिँ अब मलाई फेरि यो माइक र एडाप्टरको यो प्रब्लम, माइकको प्रब्लम भयो भने कस्तो हुन्छ नि, मैले माइक जोडेर चलाउँछु नि त, अनि सायद अब एक दुई दिनमा नआउन पनि सक्छ, सायद एक दुई दिनमा आउन पनि सक्छ। अब एकछिनमा म खाना खाएर माइक किन्न जान पनि सक्छु, अनि त्यो चाहिँ फिक्स छैन। जस्ट मैले भिडियो इन मात्रै गर्न आएको। अनि त्यही हो, तपाईँहरूलाई फेरि भिडियो कस्तो अधुरो अधुरो फिक्का फिक्का हुन्छ भनेर यसो अपडेट मात्रै दिन आएको। ल ठिकै छ, यति भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु होइन। ल बाई बाई।